आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर उम्मेदवारी दर्ता प्रक्रिया सुरु भएसँगै स्थानीय तहका कतिपय जनप्रतिनिधिहरूले समेत धमाधम पदबाट राजीनामा दिएर उम्मेदवारी दर्ता गराए। महानगर, उपमहानगर, नगरपालिका तथा गाउँपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्यहरू कार्यकाल बीचमै छाडेर प्रतिनिधि सभा सांसद बन्ने दौडमा लागेका छन्। उनीहरूले आफ्नो पूरा कार्यकाल काम नगरी अघिल्लो निर्वाचनमा जनता र मतदाता सामु गरेका बाचा समेत अधुरै छाडेर प्रतिनिधि सभाका लागि हाम फाल्नु कतिको उचित हो वा बेइमानी हो कि यो उनीहरूभित्र पलाएको महत्वाकांक्षा हो? यो प्रवृत्ति नेपाली राजनीतिमा बहसको विषय बनेको छ। अघिल्लो स्थानीय तहको निर्वाचनमा जनताले 5 वर्षका लागि आफ्नो क्षेत्रको विकास र सेवा प्रवाहको जिम्मा दिएर जनप्रतिनिधि चुनेका थिए। कार्यकाल बीचमै छाडेर माथिल्लो तहको पदका लागि दौडिनुले जनतासँग गरिएको 5 वर्षे सामाजिक सम्झौताको उल्लङ्घन भएको देखिन्छ। यसले गर्दा जनताले गरेका अपेक्षाहरू अधुरै रहने र जनप्रतिनिधिको पदलाई केवल अर्को शक्तिशाली पदमा पुग्ने सिँढी मात्र बनाइएको आभास हुन्छ, जसलाई राजनीतिक बेइमानीका रूपमा अर्थ्याउन सकिन्छ। स्थानीय तहका प्रमुख वा वडा अध्यक्ष जस्ता कार्यकारी पदहरू रिक्त हुँदा स्थानीय सरकारको नीति निर्माण र दैनिक कार्य सम्पादनमा अन्यल सिर्जना हुन्छ। कतिपय योजनाहरू कार्यान्वयनको चरणमा रहेका बेला नेतृत्व परिवर्तन हुँदा ती आयोजनाहरू अलपत्र पर्न सक्छन्। आफ्नो व्यक्तिगत राजनीतिक महत्वाकांक्षालाई स्थानीय सरकारको स्थिरताभन्दा माथि राख्नुले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने जोखिम रहन्छ। चर्चित तीन अनुहार। यसरी बीचमा स्थानीय सरकारको नेतृत्व छाडेर सांसदको छलाङतर्फ अघि बढेका सर्वाधिक चर्चित पात्र हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। उनले मेयरबाट राजीनामा दिई राजसपा प्रवेश गरे भने झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराएका छन्। आगामी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा उनलाई राजसपाले अघि सारेको छ। दमक नगरपालिका 8 स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगी बालेनले मनोनयन दर्ता गराएका छन्। उनको महत्वाकांक्षा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउनु र भावी प्रधानमन्त्री बन्नु रहेको देखिन्छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पनि पदबाट राजीनामा दिँदै चितवन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएकी छन्। दुई कार्यकाल भरतपुरको नेतृत्व गरेर त्यहाँको विकासमा उल्लेख्य काम समेत गरेकी दाहाललाई नेकपाले प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको हो। यस्तै अर्का चर्चित पात्र धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी खोलेर सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा उम्मेदवारी दिएका छन्। 2079को स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारबाट मेयर बनेका साम्पाङ पनि आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिरहेका छन्। अन्य महत्वाकांक्षी अनुहार। उता स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा पनि दोस्रो कार्यकाल पूरा नगर्दै स्याङ्जा क्षेत्र नम्बर 2मा एमालेबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका छन्। त्यसैगरी ओखलढुङ्गाको एमालेबाटै लिखु गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापा पनि प्रतिनिधि सभाको सदस्यको उम्मेद्वार बनेकी छन्। सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिकाका प्रमुख असीम राईले पनि पदबाट राजीनामा दिँदै नेकपाको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। यसरी स्थानीय तहका प्रमुख मात्र होइन, वडा अध्यक्ष र वडा सदस्यहरू पनि प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुँदैछन्। धरानकै 17 नम्बरका वडा अध्यक्ष मनोज भट्टराईले पनि सुनसरी 1बाट सांसदका लागि हर्कसँगै प्रतिस्पर्धा गर्दैछन्। वीरगञ्ज महानगरपालिका 10का वडा अध्यक्ष सुशील शाह कानु र वडा नम्बर 20का अध्यक्ष रामकिशोर पराग सिंहले पनि प्रतिनिधि सभा उम्मेदवारी दर्ता गराएका छन्। यसरी स्थानीय तहको नेतृत्व बीचमै छाडेर जनप्रतिनिधिहरू संघीय संसद मार्फत सिधै सिंहदरबार पुग्ने लक्ष्यसहित प्रतिनिधि सभा निर्वाचनमा होमिएका छन्। राजनैतिक अवसरवाद। कुनै पनि नागरिकलाई योग्य भएको पदमा चुनाव लड्ने संवैधानिक अधिकार हुन्छ। स्थानीय तहमा सफल भएका नेताहरूले केन्द्रमा गएर नीति निर्माण योगदान दिने सोच राख्नु सकारात्मक पनि हुन सक्छ। तर यो प्रक्रिया कार्यकाल पूरा गरेर हुनुपर्नेमा बीचमै छाडेर जाँदा इमान्दारितामा हरास आउने मात्र नभई पदलोलुपता र राजनैतिक अवसरवादलाई बढी प्रश्रय दिने खतरा रहन्छ। अन्ततः कार्यकाल पूरा नगरी पद त्याग गर्नुलाई जनताप्रतिको इमान्दारी मान्न सकिँदैन। यस्तो प्रवृत्तिले नेतृत्वमा धैर्यताको कमी र पदप्रतिको आसक्ति अझ बढी देखाउँछ।